यहाँहरू सबैलाई नमस्कार। म काठमाडौँ युनिभर्सिटी हाई स्कुलको व्यवस्थापन समितिको अध्यक्ष बालचन्द्र लुइटेल यहाँहरूसँग कुरा गर्न खोजिराखेको छु। हामी काठमाडौँ युनिभर्सिटी हाई स्कुललाई फरक ढङ्गले सञ्चालन गर्न प्रयत्न गरिराखेका छौँ। त्यो फरक के हो भने अहिले जे जसरी चलिराखेको छ यसमा सुधार गर्दै नेपाल अनुरूपको अन्तर्राष्ट्रिय स्तरको विद्यालय शिक्षामा हामी काम गर्न खोजिराखेका छौँ। यसमा हामीले विदेशी करिकुलम ल्याएर पढाउने कुरा भन्दा पनि नेपालमै विकास भएको करिकुलम, त्यसमा काठमाडौँ विश्वविद्यालयको आफ्नो अनुभवलाई मिसाएर अझ राम्रो गर्दै लाने हाम्रो योजना छ। तदनुरूप हामीले केही कामहरू भित्री रूपमा सञ्चालन पनि गरिसकेका छौँ। विद्यालयको संरचनालाई हामी सुधार गर्दैछौँ। 1 देखि 3 सम्म एउटा संरचना, 4 देखि 8 सम्म अर्को, 9 देखि 12 सम्म अर्को गरेर यसरी 3 तहको संरचनामा हामी काम गर्दैछौँ। शिक्षक साथीहरूलाई हामीले विश्वविद्यालयका विभिन्न कार्यक्रमहरूमा पढाइराखेका पनि छौँ र सँगसँगै पुनर्ताजगी तालिमको पनि व्यवस्था गरेका छौँ। शिक्षक साथीहरूलाई हामीले अनुरोध गरेका छौँ कि तपाईँ यो जुन बदलिँदो परिस्थिति छ, बदलिँदो व्यवस्थापन छ, त्यो अनुरूप आफूलाई पनि ढाल्दै जानुहोस् भनेर हामीले रिक्वेस्ट पनि गरेका छौँ, अनुरोधको भाषा पनि बोलेका छौँ। र सँगसँगै यो बिचमा हामीले रणनीतिक योजना बनायौँ, शिक्षक साथीहरूका कक्षा कोठा अवलोकन गऱ्यौँ, ती अवलोकनबाट उनीहरूलाई दिनुपर्ने सुझावहरू हामीले दियौँ। हामीले सँगसँगै केही सङ्ख्यामा करिब करिब 10 देखि 12 जनाको सङ्ख्यामा नयाँ शिक्षकहरू रिक्रुट गरी उनीहरूलाई तालिम दिएर हामीले खोजेको जस्तो कक्षा कोठा निर्माण गर्नमा अझ सप्लिमेन्ट गर्ने योजना पनि बनाएका छौँ। यो कन्टेक्स्टमा नयाँ सालको भर्ना पनि आह्वान गरिएको छ। त्यो भर्नामा कक्षा 1 र कक्षा 4 मा हामीले नयाँ कोहोर्ट लिने गरेका छौँ र सँगसँगै केही कक्षामा केही सिटहरू खाली भएमा पनि हामी त्यहाँ भर्ना लिनेछौँ। हामीले त्यहाँ पढाउन चाहनुहुने र पढाइरहेका सबै अभिभावकज्यूहरूलाई पालो मिलाएर विद्यालय भ्रमण गर्न, आफ्ना सुझावहरू दिन यहाँहरूलाई हार्दिक अनुरोध गर्दछौँ। र यो आउने 2083 को वैशाखदेखि हामीले केयुएचएसलाई एउटा भिन्न रूपमा, एउटा ल्याब स्कुलको रूपमा सञ्चालन गर्ने प्रण गरेका छौँ र त्यो अनुसारको भित्री तयारी हाम्रो लगभग पूर्ण भइसकेको छ। विद्यालय आफैमा पनि एउटा महत्त्वपूर्ण शैक्षिक संस्था हो। यसले भविष्यका नागरिकहरू तयार गर्ने गर्छ। त्यसमा पनि काठमाडौँ विश्वविद्यालयको ल्याब स्कुलको रूपमा यसले अब प्राप्त गर्ने सुविधाहरू, त्यहाँ हुने अध्ययन अनुसन्धानहरू, त्यहाँका नानी बाबुहरूले पाउने जुन सपोर्ट हो त्यो एकदम फरक खालको नै हुनेछ। अहिलेसम्म हामीले तयारी गऱ्यौँ। यो शैक्षिक सत्रको बिचमा मैले नेतृत्व लिएँ व्यवस्थापन समितिको अध्यक्षको रूपमा। मेरा सहयोगी साथीहरू हुनुहुन्छ, त्यहाँका विश्वविद्यालयका दुईजना प्राध्यापकज्यूहरू हुनुहुन्छ। सँगसँगै ल्याब स्कुल हेर्ने हाम्रो एकजना अर्को स्कुल अफ एजुकेसनको एकजना प्राध्यापकले अहिले सहयोग गरिरहनु भएको छ। त्यसैले यो परिवर्तनको जुन प्रक्रिया छ, केयुएचएस काठमाडौँ युनिभर्सिटी हाई स्कुलको जुन परिवर्तनको प्रक्रिया छ, यो प्रक्रियामा हामी अगाडि नै लागिसकेका छौँ। यो आजको भोलि जस्तो परिवर्तन भन्ने कुरा आजको भोलि जस्तो हुँदैन। त्यसमा पनि विद्यालयमा शैक्षिक संस्थाहरूमा हुने परिवर्तनमा निरन्तरको हाम्रो काम गराई, निरन्तरको लगावले मात्रै सम्भव छ। यसमा शिक्षक साथीहरूको अहम भूमिका हुन्छ। उहाँहरूलाई हामीले प्रशस्त यसमा ओरिएन्टेसन गराइसकेका छौँ। हामीले उहाँहरूसँग धेरै पटक कुराकानी पनि गरिसकेका छौँ र शिक्षक साथीहरू पनि क्रमशः बदलिँदै हुनुहुन्छ। किनभने कक्षा कोठा बदल्ने भनेको हामी शिक्षकहरू नै बदलिएर हो। त्यो काममा हामी अघि लागिराखेका छौँ। त्यसकारण अहिले पढाइरहनुभएका अभिभावकज्यूहरू, त्यहाँ विद्यार्थी भर्ना गर्न चाहने अभिभावकज्यूहरू सबैलाई र त्यो विद्यालयप्रति चाहिँ नि आफ्नो एउटा शुभेच्छा व्यक्त गर्ने सबै महानुभावहरूलाई समय मिलाएर Kathmandu university high school visit गर्न, त्यहाँका शिक्षक प्रधानाध्यापकज्यूहरूसँग इन्ट्र्याक्सन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई केयुएचएसमा स्वागत छ। केयुएचएस एउटा काठमाडौँ विश्वविद्यालय स्कुल अफ एजुकेसनको ल्याब स्कुलको रूपमा अझै धेरै विकास गर्न चाहन्छ। अघि पनि मैले भने नेपाल अनुरूपको, नेपाल स्पेसिफिक भनौँ अङ्ग्रेजीमा भन्दा, नेपाल अनुरूपको विश्वव्यापी शिक्षा दिनलाई हामी तत्पर छौँ। त्यसको लागि हाम्रो तयारी पूर्ण छ र यहाँहरूका सुझाव र सल्लाहहरू हामी अझै चाहिँ प्राप्त गर्न कोसिस गरिराखेका छौँ। हामीले निरन्तरको अभिभावक भेलाबाट, निरन्तरको विद्यार्थीहरूसँगको छलफल, निरन्तरको स्टाफ मिटिङबाट यो कुराहरू हामी गर्न प्रयत्न गरिराखेका छौँ। यसमा होस्टेमा ऐसे गर्दिन हामी सम्पूर्ण अभिभावकज्यूहरूलाई सकारात्मक सोचका लागि सहयोग गरिदिन हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हस्, धन्यवाद।